ललितपुर प्रहरीले ललितपुर पाटनको कृष्ण मन्दिर परिसरमा बुधबार राति भएको दाजुभाइको हत्या प्रकरणमा थप अनुसन्धान सुरु गरिएको जनाएको छ। दाजुभाइमाथि छुरा प्रहार गरी हत्या गर्ने ललितपुर महानगरपालिका 9 मूलढोकाका सञ्जीव नेपाली र उनका सहयोगी गैँडाकोटका गगन सुनारलाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सामान्य फोन कल गलत नम्बरमा पुगेपछि विवाद सुरु भएको र त्यसपछि सञ्जीवले दाजुभाइलाई पाटनमा बोलाएको खुलेको छ। पाटनमा भेटेका क्रममा सञ्जीवले झापाको कमल गाउँपालिका 6 का 33 वर्षका सुमित नेम्वाङ र वर्ष 25का सृजन नेम्वाङको छुरा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बिएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ। वास्तवमा यो सामान्य कुराबाट कति ठुलो अपराध हुन सक्छ। आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिएर छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो।
पक्राउ परेका सञ्जीव नेपाली मासु पसलमा काम गर्ने गरेको र यसअघि पनि आपराधिक गतिविधिमा लागेको देखिएको प्रहरीले जनाएको छ। घटनाको सीसीटीभी क्यामेरा र प्रत्यक्षदर्शीसँग सोधपुछ गरेर थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।